पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा आदरणीय सम्पूर्ण श्रोताहरूलाई जय मसीह। सोमबार आजको दिनबाट निनवेको लेन्टकाल भनेर यसलाई मनाउने, जस अन्तर्गत आजबाट यो सुरु भयो। यो उपवासलाई इतिहास बदलेको उपवास पनि भन्न सकिन्छ। परमेश्वरले निनवेका मानिसहरूले गरेको पाप र अधर्मबाट पश्चाताप गरेर फर्कनको निम्ति अगमवक्ता योनालाई पठाउनुहुन्छ र योनाले गएर दिएको सन्देशको कारणले गर्दा त्यहाँका मानिसहरूले गरेको पाप, उनीहरूले गरेको पश्चातापको कारणले गर्दा चाहिँ क्षमा पाएर त्यो देशलाई बचाइएको एउटा महत्त्वपूर्ण घटनामा आधारित यो र यसरी नै हामीले पनि यो लेन्टलाई मनाउने गर्छौँ। योनाको पुस्तक बाइबलमा पुरानो करारको पुस्तकहरूमध्ये एक हो। यस पुस्तकमा 4 अध्याय छन्। यो योनाको धेरै रोचक कथा हो, तर यसबाट धेरै पाठ हामी र यो लेन्टकालभरि हामी यही वचनका, योनाको पुस्तकका वचनका खण्डबाट हामी सिक्ने, सुन्ने र सबैभन्दा पहिले तपाईँले केही समय लिएर यस खण्डलाई वाचन गर्नुहोस्, यहाँहरूले अध्ययन पनि गर्नुहोस्। यदि तपाईँले यो एकपटकभन्दा बढी पढ्न चाहनुहुन्छ भने कृपया तपाईँले पढ्न सक्नुहुन्छ। योना 1 अध्यायको 1-3 मा हामी परमेश्वरले योनालाई निनवे भनिने ठाउँमा जाने आदेश दिइराख्नु भएको देख्दछौँ। निनवे त्यस ठाउँको सबैभन्दा ठुलो देशको राजधानी थियो, तर तिनलाई जानु मन लागेन। कारण निनवेका बासिन्दाहरू दुष्ट र क्रूर मानिसहरूका रूपमा चिनिन्थे, जसले योनाका धेरै मानिसहरूले आक्रमण गरेका, नष्ट गरेका थिए र हत्या गरे। अब योनाले के गर्छन् त? परमेश्वरले तिनलाई पूर्वतिर जान भन्नुहुन्छ, तर तिनी पश्चिमतिर जान्छन्। योना को हुन्? उनी एक अगमवक्ता हुन्। अगमवक्ताले सामान्यतया के गर्छन्? उनले परमेश्वरको कुरा सुन्छ र मानिसहरूले के गर्नुपर्छ त्यो बताउँछ। तर यी अगमवक्ता योनाले के गर्छन्? परमेश्वरले उनलाई एक ठाउँमा जानु भन्नुहुन्छ, तर उनी उल्टो दिशातिर लाग्छन्। भाग्नु निपुण मानिसहरू धेरै छन्। जब बुवाले आफ्नो छोरालाई यहाँ आऊ भन्छ र ऊ त्यहाँ जाँदैन, किनकि ऊ बाबुले अराएको काम गर्न चाहँदैन, त्यसैले ऊ भाग्छ। तर भाग्नु हाम्रो समस्याको समाधान कहिले पनि होइन। बाइबलमा हामी अयुब नाउँका व्यक्तिको उत्कृष्ट उदाहरण पाउँछौँ। जब तिनी आफ्नो दाजु एसावसँग समस्यामा परे, तिनले के गरे? तिनी भागे। त्यसपछि तिनी अर्को देशमा गएर बिस्तारै आफ्नो परिवार खडा गरे। त्यहाँ फेरि तिनका ससुरासँग झगडा भयो। तिनले के गरे? तिनी भागे। अब तिनी एउटा नदी भएको ठाउँमा पुगे, जुन नदीको नाम याबेक हो। ती परिवार सबै त्यहीँ थियो। तिनका दाजुले तिनलाई नदीको अर्को किनारामा पर्खिराखेका छन् भन्ने तिनले सुने। यसैले तिनले आफ्नी पत्नी र आफूसँग भएका सबै लिएर तिनीहरू अगाडि पठाए। जब जब समस्या आयो तिनले के गरे? तिनी भागे। तर यसपटक एउटा स्वर्गदूतले तिनलाई भाग्नबाट रोके र तिनीसित कुस्ती लडे। अनि दूतले के गरे त्यो के तपाईँ जान्नुहुन्छ? याकुबको कम्बर उकाइदिए। तिनी अब भाग्न सक्ने भए। अनि तपाईँ बाइबलमा पढ्नुहुन्छ कि त्यस समयदेखि तिनी खोच्याएर हिँड्न थाले। योना 1:3 हामीले योना भागेको देख्छौँ, तर हामी पद 4 देख्छौँ कि परमेश्वरले एउटा ठुलो बतास र प्रचण्ड आँधी पठाउनु भयो। आँधी चलिरहेको बेला योना शान्तिसँग सुतिराखेका थिए। हुनसक्छ योना धेरै थाकेका थिए, परमेश्वरबाट धेरै टाढा भागेका थिए। डरलाग्दो आँधी चलिरहँदा तिनी त्यो जहाजमा हुने सबैजना धेरै डराएर तिनीहरूले आफ्ना देवताहरूलाई पुकारे। सामान्यतया ती दिनमा नाविकहरू असभ्य फोहोर शब्दहरू बोल्ने र परमेश्वरको डर नमान्ने मानिसको रूपमा चिनिन्थे। तर यसो भनिएको छ कि त्यो आँधीबाट छुटकारा पाउन तिनीहरूले आफ्ना देवताहरूले पुकार्दै थिए। अन्त्यमा तिनीहरू आएर योनालाई सोध्छन्, तपाईँ को हुनुहुन्छ? तपाईँ कहाँका हुनुहुन्छ? तपाईँ के गरिराख्नु भएको छ? के त्यहाँ तपाईँ नै समस्यामा हुनुहुन्छ? योनाले जवाफ दिन्छन्, म परमेश्वरको आराधना गर्छु जसले सुक्खा जमिन र समुद्र बनाउनु भयो। तपाईँ कस्तो पाखण्डी मानिस? मानिसहरूले तिनलाई सोधे, हामीले तपाईँलाई के गर्ने? तपाईँ सबैका लागि समस्या हुनुहुन्छ, अब हामीले के गर्ने? योनाले स्पष्ट जवाफ दिन्छन्, मलाई समुद्रमा फालिदेऊ। तिनले किन त्यसो भन्दैछन् त? किनकि मर्नेछन् भन्ने तिनलाई थाहा थियो। यदि हामी बाइबल अध्ययन गर्छौँ भने त्यहाँ कम्तीमा 3 जना व्यक्ति पाउँछौँ जसले परमेश्वरले आफू मर्न चाहेको कुरा बताए। एकजना मोशा थिए। तिनीसँग परमेश्वरका मानिसहरूलाई डोराउने यति ठुलो दबाव र बोझ थियो कि तिनी थकित र निरुत्साहित भएर तिनले भने, हे परमेश्वर, दया गरी मलाई मर्न दिनु। दोस्रो व्यक्ति एलिया थिए। तिनी राजाकी पत्नी इजिबेलसँग डराउँथे। उनले तिनलाई मार्ने छिन् भनेर तिनी धेरै डराए र तिनले भने, हे परमेश्वर, अब म अझ यो गर्न सक्दिनँ, कृपया मलाई मर्न। तेस्रो व्यक्ति अयुब हुन्।
तिनले वास्तवमा भने, मेरो पीडा धेरै खराब छ, हे परमेश्वर मलाई मार्नुहोस्, म मर्न चाहन्छु। तर यो चौथो व्यक्ति छ जसले परमेश्वरलाई आफू मर्न चाहेको कुरा बताउँछ। अनि कारण के हो? परमेश्वर, म यो समस्याको सामना गर्न चाहन्न, म मर्न चाहन्छु। तर के भयो थाहा छ? त्यसको लगत्तै परमेश्वरले अर्को ठुलो जहाजका लागि अनुमति दिनुभयो र प्रबन्ध गर्नुभयो, उनीहरूलाई निल्ने एउटा ठुलो माछा। भजन सङ्ग्रह 139 को 7 देखि 12 ले बताउँछ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु र, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु र? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडे भने समुद्रको पल्लो किनारमा गएर बसे पनि त्यहाँ पनि तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छेप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो, रात दिनको उज्यालो जस्तै चम्कने अन्धकार तपाईँको निम्ति। अर्को शब्दमा भन्नुपर्दा भजनकारले भनिराखेका छन्, तपाईँ परमेश्वरबाट भाग्न र भागेर संसारको कुनै पनि ठाउँमा जाने कोसिस गर्न सक्नुहुन्छ, तर तपाईँ अझै पनि परमेश्वरको हुनुहुन्छ। अब यसबाट हामीले के पाठ सिक्न सक्छौँ? कुनै कुनै समस्यामा हामी आफै नै समस्या हौँ। हामी समस्याको रूपमा अरू कसैलाई औँलाउन सक्छौँ, तर वास्तवमा हामी आफै समस्या हुन्छौँ। म यसको उदाहरण दिन चाहन्छु। आफ्नो हात उठाएर तपाईँको छिमेकीलाई औँल्याउनुहोस्। तपाईँको छिमेकीको अनुहार हेरेर भन्नुहोस्, समस्या तपाईँ हुनुहुन्छ। तर होसियार साथ हेर्नुहोस्, तपाईँको छिमेकीतिर एउटा औँला देखाउँदा कतिवटा औँलाले तपाईँतिर देखाइराखेका छन्। जब तपाईँ अरू कसै हुन्छ, त्यहाँ 3वटा औँलाले तपाईँलाई देखाइराखेको हुन्छ। तपाईँ यसो नभन्नुहोस्, हे परमेश्वर कति धेरै समस्या छन्। होइन, समस्या तपाईँ नै हुनुहुन्छ। अर्को व्यक्तिलाई नहेर्नुहोस्, तर आफैलाई भन्नुहोस्, म नै समस्या हुँ भन्नुहोस्, म समस्या हुँ। के यस्तो भन्न गाह्रो छैन र? एकपटक एक दम्पति सल्लाह लिन आएका थिए। उनीहरू परामर्शदाता कहाँ आएर श्रीमतीले गुनासो पोखाइराखेकी थिइन्। त्यसैले सल्लाहकारले उनीहरूलाई उनीहरूको सम्बन्धमा के समस्या छ भनी सोधे। त्यस पत्नीले पतिलाई औँलाउँदै भनिन्, उनी दिनौँ ढिलो आउँछन्, अफिस 5 बजे बन्द हुन्छ, तर उनी 9 बजे आउँछन्। केही बेर यी सबै गुनासो सुने परामर्शदाताले भने, के म तपाईँको पतिसित एक्लै कुरा गर्न सक्छु? ती पत्नी बाहिर गइन्। त्यसैले परामर्शदाताले त्यस पत्नीलाई, अफिस कति बजे बन्द हुन्छ? 4:30 बजे सर। कति बजे घर पुग्नुहुन्छ? उसले भन्यो, प्राय राति 9 देखि 9:30 बजे पुग्छु सर। किन आउन ढिलो गर्नुभएको? वरिपरि नजर घुमाएर बिस्तारै भन्छन्, समस्या उनी नै हुन्। म घर फर्किने बित्तिकै उनी मलाई चिच्याउन र कराउन थाल्छिन्। सर, अफिसमा कम्तीमा मलाई शान्ति छ र म 9 बजे आउँछु, किनकि मेरो अफिसमा 3-4 घन्टा भए पनि शान्ति हुन्छ। तर घर पुगेपछि मेरो सबै शान्ति हराउँछ। तर ती पत्नीले के देख्छिन्? उनका पतिलाई समस्याको रूपमा देख्छिन्, तर वास्तवमा समस्या पत्नी। याद गर्नुहोस्, 3वटा औँलाले पछाडि देखाउँदछ। कतिपय आँधी र समस्या हामीलाई जाँच्नको निम्ति आउँछ, तर अरू केही हामीलाई पाठ सिकाउन आउँछ। अब तपाईँले सोध्न सक्नुहुन्छ, मलाई पाठ सिकाउन परमेश्वरले ल्याउनु हुने समस्या र उहाँले मलाई जाँच्नको लागि ल्याउनु हुने समस्या बीचको भिन्नता म कसरी छुटाउन सक्छु? उदाहरणका लागि, जब येशू र उहाँका चेलाहरू गालिल समुद्र पार गर्दै थिए, तब त्यहाँ आँधी चल्यो, तर त्यो चेलाहरूका विश्वास जाँच्नको निम्ति। यी समस्याहरू विश्वास जाँच गर्नका निम्ति हुन् वा हामीलाई पाठ सिकाउनका लागि हुन्, त्यो पत्ता लगाउने केही तरिकाहरू छन्। पहिलो कुरा आफैलाई सोध्नुहोस्, के तपाईँ परमेश्वरप्रति अनाज्ञाकारी हुनुभएको छ? त्यसको उदाहरण दाउद हुन्। राजा दाउदले स्पष्ट रूपमा परमेश्वरको आज्ञा उल्लङ्घन गरे, तर तिनले त्यस कुरामा ध्यान दिएनन् र तिनको छोरा बिरामी भयो। यसै कारण दाउदको सामना गर्न परमेश्वरले आफ्नो अगमवक्ता नातानलाई तिनी कहाँ पठाए। दाउदलाई भन्न पर्यो, समस्या तपाईँ नै हुनुहुन्छ। यदि तपाईँ अनाज्ञाकारी हुनुभएको छ भने त्यो आँधी वा समस्या तपाईँको अनाज्ञाकारिताको परिणाम हुन सक्छ। त्यसपछि तपाईँ के गर्नुहुन्छ? परमेश्वरसँग क्षमा माग्नुहोस्, जसले तपाईँले चोट पुर्याउनु। तिनीहरूसँग मेलमिलाप गर्नुहोस्, परिणाम स्वीकार्नुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। दाउदले त्यसै गरे। तिनले गल्ती गरेको कुरालाई स्वीकार गरेर परमेश्वरसँग क्षमा। भजन 51 पढ्नुहोस्। परमेश्वरले तिनलाई क्षमा गर्नुभएको छ भनी थाहा पाए, तब तिनी उठे, मुख धोएर जीवनमा अगाडि बढ्न तयार भए। दोस्रो कुरा, पछिल्ला कुराहरू विचार गर्नुहोस्। के तपाईँले आज्ञा पालन गर्दै पुरा गर्नुपर्ने वा समाप्त गर्नुपर्ने कुनै कुराहरू छन्? अर्को शब्दमा भन्नुपर्दा, के तपाईँले कुनै काम आधा वा अपूर्ण छोड्नु भएको छ? उत्पत्तिको पुस्तकमा एउटा उदाहरण छ, हागारको उदाहरण। एक दिन हागारलाई तिनकी मालिकनी साराले दुर्व्यवहार गरिन्। उत्पत्ति 16 अध्यायमा तिनले के गरिन् तपाईँलाई थाहा छ? योना भागे जस्तै तिनी भाग्छिन्, तर तिनी आफ्नो बच्चालाई लिएर मरुभूमितिर भागेपछि परमप्रभुको स्वर्गदूत देखा पर्छन् र हागरलाई सोध्छन्, तिमी यहाँ के गर्दैछौ? ती मालिकनी सारैबाट भाग्दैछु। स्वर्गदूतले के भन्छन् के तपाईँलाई थाहा छ? फर्केर जाऊ। हो, तर मेरी मालिकनीले मसँग दुर्व्यवहार गर्नेछिन्, त्यो भयानक हुनेछ, ठुलो दुःख पाउनेछु। तर स्वर्गदूतले भन्नेछन्, फर्केर जाऊ। धेरै वर्षपछि उचित समयमा अब्राहमको आशीर्वादसहित हागरले घर छोड्छिन्, तर यसपटक परमेश्वरले तिनी छोरालाई आशिष दिनु। यसले तपाईँले आफूलाई सोध्नुहोस् कि तपाईँ अगाडि बढ्नुभन्दा अघि तपाईँले पुरा गर्नुपर्ने वा समाप्त गर्नुपर्ने वा पूर्ण रूपमा आज्ञा पालन गर्नुपर्ने कुन कुरा छ? के परमेश्वरले तपाईँले कसैलाई क्षमा गर्न भन्नुभए तापनि तपाईँले आज्ञा पालन गर्नुभएको छैन? के परमेश्वरले तपाईँले कसैको आज्ञा पालन गर्नु भन्नुभएको छ र पनि तपाईँले क्षमा गर्नुभएको छैन? भुल सुधार गर्नुहोस्, पूर्ण रूपमा आज्ञा पालन गर्नुहोस्। तेस्रो कुरा, कहिलेकाहीँ हामी कठिनाई र समस्याबाट भएर जान्छौँ, किनकि यसबाट हामीले सिकेका कुराहरूद्वारा परमेश्वरले अरूलाई शिक्षा दिन चाहनुहुन्छ। त्यसको उदाहरण अयुब हुन्। त्यस्तो व्यक्ति जसले सबैभन्दा धेरै पीडा भोगे, तर तिनले भोगेका दुःख कष्टहरूद्वारा हामीले प्रोत्साहन पाएका छौँ र धेरै पाठ सिकेका छौँ। अर्को शब्दमा तिनको लागि एउटा उदाहरण हो। कहिलेकाहीँ हामीले भोग्ने समस्याहरू समस्या वरपर र अरू मानिसहरूको लागि उदाहरण हुन्छन्, किनकि उनीहरूले हाम्रो जीवनलाई हेर्ने छन् र हामीसँग भएको विश्वास अनुसार कसरी जिउनुपर्छ भनेर। धेरै मानिस योनाको पुस्तक पढ्दै भन्छन्, यो कथा धेरै राम्रो छ। नराम्रा अगमता हुन्, तिनी परमेश्वरबाट भागे। एकजना यस्तो व्यक्ति छ जो परमेश्वरदेखि भाग्न खोज्छ। एकजना यस्तो व्यक्ति जसले परमेश्वरलाई उछिन्न सक्छु भनी सोध्छ र आफ्नो आँखा बन्द गरेर परमेश्वरले केही पनि देख्नुहुन्न भनी कल्पना गर्छ। एकजना यस्तो व्यक्ति जसले समस्या अरूले ल्याउँछ, ऊ आफैले होइन भनी सोध्दछ। परमेश्वरले हामीलाई आफूभित्रको योनालाई देख्न सहायता गर्नु। समस्या के हो? आफैलाई यो प्रश्न, के म समस्या हुँ? प्रिय दाजुभाइ तथा दिदीबहिनी, तपाईँले यस हप्ताभरि यो कुरामाथि विचार गरिरहनुहोस् र पवित्र आत्माले हाम्रो हृदयको गहिराईमा तलास गर्न र हाम्रो जीवनलाई परमेश्वरको सामु ठिक बनाउन परमेश्वरले तपाईँ सबैजनामाथि अनुग्रह प्रदान। आमेन।